नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। हामी अहिले प्र्याक्टिस मेक्स पर्फेक्ट नामक लघु श्रृङ्खला अन्तर्गत न्यारेसन अर्थात् रिपोर्टेड स्पिच पढ्दैछौँ र त्यसको परिचय आज हामी पहिलो दिन दिँदैछौँ। अब न्यारेसन भनेको के? न्यारेसन भनेको कसैले भनेको कुरो कसैलाई सुनाउनु, रिपोर्ट गर्नु। न्यारेसन भनेको एउटाले भनेको कुरो अर्कोलाई रिपोर्ट गर्नु। यो दुई तरिकाले गरिन्छ, एउटा डाइरेक्ट स्पिचमा, अर्को इन्डाइरेक्ट अर्थात् रिपोर्टेड स्पिचमा। डाइरेक्ट र इन्डाइरेक्ट। डाइरेक्ट स्पिच भनेको के त अब? भनेको डाइरेक्ट स्पिचमा चाहिँ त्यो अर्काले भनेको कुरो जस्ताको तस्तै राख्ने, त्यो डाइरेक्ट स्पिच भयो। र यसमा कोटेसन मार्क भनेको इन्भर्ट कमा दुईतिर यसो हैन, इन्भर्ट कमा प्रयोग गरे हुन्छ र फेरि कमा पनि हुन्छ त्यो इन्भर्ट कमाभन्दा अगाडि। र रिपोर्टिङ भर्ब चाहिँ सेड, टोल्ड जस्ता रिपोर्टिङ भर्ब पनि प्रयोग गरे हुन्छ। जस्तो उदाहरणको लागि हेरौँ, Ram said I love Nepal. अब यहाँ हेर्नुहोस्, राम सेड पछि कमा छ अनि इन्भर्ट कमा सुरु भयो, I love Nepal. रामले जे भन्यो नि, रामले भनेको I love Nepal हो, त्यो जस्ताको तस्तै राखियो। अब इन्डाइरेक्ट स्पिचमा चाहिँ के गरिन्छ त भन्यो भने त्यो रामले भनेको कुरा अथवा अर्काले भनेको कुरो जस्ताको तस्तै रिपोर्ट नगरिकन अलिकति फेरबदल गरेर गर्ने, एक्ज्याक्ट वर्ड नगर्ने, खालि यसको मिनिङ अथवा जिस्ट भाव राख्ने। र यसमा कोटेसन मार्क हुँदैन, हटाइएको हुन्छ, कमा पनि चाहिँदैन। र जस्तो स्टेटमेन्ट छ भने द्याट थप्या हुन्छ। जस्तो हेरौँ उदाहरणको लागि, राम सेड that, अघिको उदाहरणमा राम सेड that, that थप्यो अनि I love नेपालको साटो इन्भर्ट कमा हटायो, आईलाई के गर्यो, he, I भनेको राम हो, he अनि लभको लभड अनि नेपाल गर्ने। डाइरेक्ट र इन्डाइरेक्टको हामी कम्पेरिजन गरी हेरौँ। डाइरेक्ट स्पिचमा के हुन्छ, एक्ज्याक्ट वर्ड हुन्छ। इन्डाइरेक्टमा जिस्ट भाव मात्रै हुन्छ। डाइरेक्टमा कोटेसन मार्क हुन्छ, इन्भर्ट कमा हुन्छ, तर इन्डाइरेक्टमा कोटेसन मार्क हटेको हुन्छ। र इन्डाइरेक्ट स्पिचमा टेन्स, प्रोनाउन अथवा अरू वर्डहरू चेन्ज गरेको हुन्छ, तर डाइरेक्टमा जस्ताको तस्तै राखेको हुनाले कुनै चेन्ज हुँदैन। जस्तै हेरौँ डाइरेक्टमा he said I like tea. अब यसलाई इन्डाइरेक्टमा लैजाँदा के हुन्छ, he said that गर्यो पहिला, अनि कमा इन्भर्टेड कमा हटाइदियो, कोटेसन मार्क, अनि आईलाई he गर्यो, लाइकलाई लाइक्ड टी, यो इन्डाइरेक्ट भयो। अब रिपोर्टेड स्पिच किन प्रयोग गर्ने त हामीले भन्यो भने कथा भन्नु परे अथवा समाचार भन्नु परे अथवा कुनै कुरो व्याख्या गर्नु परे, कन्भर्सेसन एक्सप्लेन गर्नु पऱ्यो भने पनि हामी रिपोर्टेड स्पिच प्रयोग गर्छौँ। अब एउटा डेली लाइफको इक्जाम्पल हेरौँ। Direct, mother said dinner is ready. आमाले के भन्नुभयो, खाना तयार छ भन्नुभयो। इन्डाइरेक्टमा के गर्ने, अलिअलि चेन्ज गर्ने, मदर सेड that अनि डिनर वाज रेडी। अब हामीले एउटा गर्ने गल्ती के हुन्छ त भन्यो भने यो इन्डाइरेक्ट स्पिचमा पनि हामी कोटेसन मार्क प्रयोग राख्छौँ, इन्भर्ट कमा प्रयोग गरिदिन्छौँ र एक्ज्याक्ट वर्ड जस्ताको तस्तै राखिदिन्छौँ, कपी गरिदिन्छौँ। जस्तो Ram said I love Nepal भन्यो। अब यहाँ रामले भनेको कुरा त के गर्ने त, I love नेपाललाई चेन्ज गर्नुपर्ने। यहाँ के गर्यो, सुरुबाट इन्भर्ट कमा राखिदियो, राम सेड that गर्यो, द्याट पनि राखेको छ, इन्भर्ट कमा पनि राखेको छ, अनि I love Nepal, I लभको I लभै गरिदियो, चेन्ज नगरेको। यो के भयो, कमन मिस्टेक हो, यो गर्नु हुँदैन हामीले। अब एकचोटि अभ्यास गरिहेरौँ। तलका वाक्य चिन्नुहोस्। डाइरेक्ट भए टी लेख्नुहोस्, इन्डाइरेक्ट भए आई लेख्नुहोस्। चिनिन्छ होला, अनुहारले पनि चिनिन्छ। 1, she said I am happy. 2, he said that he was late. 3, Ram said I will call you. 4, they said that they were ready. 5, mother said clean your room. चिन्ने आधार के के हो त? यहाँ एक नम्बरमा she said comma invert comma छ, I am happy, यो के हो, डाइरेक्ट भयो, डी लेख्ने। टूमा he said that he was late, comma invert comma छैन अनि अरू पनि चेन्ज गरेको छ, यो इन्डाइरेक्ट I लेख्ने। थ्रीमा Ram said I will call you, यो के हो, कमा इन्भर्ट कमा छ, I will भनेको छ, त्यसो भए के गर्नु पर्यो, राम यो यसलाई डाइरेक्ट डी लेख्नु पर्यो। फोरमा they said they were ready, यो के हो, इन्डाइरेक्ट, I लेख्ने। Mother said clean your room, comma invert comma छ, अनि के गर्ने त यो, यसलाई आई लेख्ने, इन्डाइरेक्ट। ओ मैले गल्ती गरेँ, होइन डाइरेक्ट हो यो। अब अर्को अभ्यास पनि गरेर डाइरेक्टलाई इन्डाइरेक्टमा बदल्नुहोस्।
अब अहिले फर्म मात्रै बदल्नुहोस्। टेन्सका नियमहरू हामीले अहिले सिक्नै बाँकी छ, खालि चिनाएको मात्रै, अनुहार यसो प्र्याक्टिस गरिहेरे, पहिला सिकेको ज्ञान गुण हाम्रो बाँकी छ कि भनेर हेर्ने। 1, she said I am tired. 2, he said I like coffee. 3, they said we are students. 4, Rina said I am busy now. 5, father said the shop is closed. अब अलिकति ट्राई गरी हेरौँ। 1, she said that गर्यो पहिला, कमा इन्भर्ट कमा हटाइदियो, अनि आई भनेको सी हो, she was tired. She said that she was tired. 2मा he said that he liked coffee. He said that he liked coffee. 3मा they said that they were students. They said that they were students. Rina said that she was busy. नाउलाई then गर्नुपर्छ। She was busy then. Father said that, 5मा father said that the shop was closed. अब संक्षेपमा डाइरेक्ट स्पिच भनेको के हो? एक्ज्याक्ट वर्ड हुन्छ त्यहाँ। इन्डाइरेक्टमा जिस्ट भाव मात्रै हुन्छ, मिनिङ। अब तपाईँहरू टेन्स चेन्ज आदि धेरै कुराको बारेमा चिन्ता गर्नु पर्दैन अहिले। हामी यो श्रृङ्खलामा एक एक चरण गरेर हामी सिक्दै जान्छौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, केही छ कमी कमजोरी छ भने, र हेरिदिनुहोस्। हेरेर अब कतिको फाइदा हुन्छ हेरिदिनुहोस्। र अर्को दिन हामी रिपोर्टिङ भर्ब र ब्याक सिफ्टिङ भनेको एक प्रकारको टेन्स चेन्ज हो यो, त्यसको बारेमा हामी पढ्दैछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।